आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा क्यानाडामा जारी ग्लोबल टी ट्वान्टीमा दिपेन्द्रसिँङ ऐरीको शानदार फर्म जारी रहेको छ। उनको प्रदर्शनले क्रिकेट समर्थकहरू निकै खुसी भएका छन्। दिपेन्द्रले गएराती सम्पन्न खेलमा विश्व क्रिकेटका उत्कृष्ट खेलाडी अस्ट्रेलियाका डेभिड वार्नरलाई रन आउट गरेका छन्। त्यस्तै दिपेन्द्रको चर्चा अहिले विश्वभर भइरहेको छ। दर्शक महानुभावहरू, उनले टी ट्वान्टी फर्म्याटको अलराउन्डरतर्फको वरियतामा टप सिक्समा पुग्न सफल भएका छन्। हामी यो विषयमा पनि तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। दिपेन्द्रसिँङ ऐरी नेपाली क्रिकेटमा चिर परिचित नाम हो। दिपेन्द्र भन्ने बित्तिकै चुस्त र सटिक फिल्डिङ, पावर हिटर र उत्कृष्ट स्पिनको याद आउँछ। दर्शक महानुभावहरू, क्रिकेटको तिनै विधामा उत्कृष्ट दिपेन्द्रको चर्चा अहिले नेपालमा मात्र होइन विश्वभर सुनिँदै गएको छ। कुनै बेला सन्दीप लामिछाने जसरी विश्वभर छाएका थिए, अहिले दिपेन्द्रसिँङ ऐरीले त्यसरी नै प्रभाव जमाउन सफल भइरहेका छन्। विश्वका विभिन्न देशमा उनी लिग खेल्न गइरहेका छन् र आगामी दिनमा पनि उनले लिग खेल्ने थुप्रै प्रतियोगिताहरू रहेको छ। जस्तै दिपेन्द्रसिँङ ऐरीलाई नेपाल सँगसँगै चिनाउने अवसर पनि प्राप्त भएको छ। दिपेन्द्रसिँङ ऐरी कस्तो किसिमको खेलाडी हो भन्ने कुरा उनको ब्याटिङ, फिल्डिङ र उनको स्पिन जादुबाट नै हामीले थाहा पाउन सक्छौँ। नेपालले पाएको एउटा महत्त्वपूर्ण र अलराउन्डर खेलाडीको रूपमा नेपालले जसरी दिपेन्द्रसिँङ ऐरीलाई प्राप्त गरेको छ, नेपाली क्रिकेट र आम क्रिकेट समर्थकको लागि एउटा राम्रो खुसीको खबर पनि रहेको छ। दर्शक महानुभावहरू, दिपेन्द्रसिँङ ऐरीले अहिले क्यानाडामा जारी ग्लोबल टी ट्वान्टी लिगमा पनि धमाका मचाइरहेका छन्। हुन त यो लिगमा सन्दीप लामिछाने, नेपालका कप्तान रोहित कुमार पौडेलले पनि खेलिरहेका छन्, तर दिपेन्द्रले जसरी निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्, उनले अहिले विश्वका विभिन्न सञ्चार माध्यमहरूको हेडलाइन पनि बनिरहेका छन्। दिपेन्द्र अहिले क्यानाडामा जारी ग्लोबल टी ट्वान्टीमा गरेको शानदार प्रदर्शनका कारण चर्चामा छन् भने टी ट्वान्टी फर्म्याटको अलराउन्डरतर्फ विश्व वरियतामा नम्बर 6मा पुगेका छन्। दर्शक महानुभावहरू, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न विश्वकपमा शानदार प्रदर्शन गरेका थिए दिपेन्द्रले। त्यसपछि दिपेन्द्रको वरियतामा व्यापक सुधार भइरहेको छ भने निरन्तर विदेशी लिगहरू खेल्न थालेका छन् र उनलाई प्रस्तावहरू आइरहेको छ। विश्व वरियतामा दिपेन्द्रले आइडन मार्कराम, हार्दिक पाण्डे जस्ता विश्वका उत्कृष्ट खेलाडीहरूलाई पनि पछि पारेका छन्। दर्शक महानुभावहरू, जुन नेपाली क्रिकेटको लागि एकदमै राम्रो र खुसीको कुरा भन्नुपर्छ। उता ग्लोबल टी ट्वान्टी लिगमा दिपेन्द्रको प्रदर्शन गर्व गर्न लायक बनिरहेको छ। यो कुरा हामी गैराती सम्पन्न खेलमा पनि देख्न सक्यौँ। दर्शक महानुभावहरू, गैराती सम्पन्न ब्रम्पटन वुल्भ्स विरुद्ध दिपेन्द्रले फिल्डिङमा जादु देखाए भने कसिलो बलिङ गर्दै आफ्नो प्रभाव जमाउन सफल भए। उनले दोस्रो खेलमा पनि उत्कृष्ट ब्याटिङ गरेका थिए। 15 बलमा 30 रनको एकदमै विस्फोटक इनिङ खेलेका थिए भने तेस्रो खेलमा उनले पनि राम्रो प्रभाव जमाउन सफल भए। ब्याटिङमा उनको पालो नआए पनि फिल्डिङमा उनले जसरी आफूलाई चुस्त र दुरुस्त राखे, सँगसँगै बलिङमा जसरी उनले अवसर पाए, त्यो बलिङमा पाएको अवसरलाई पनि उनले सही तरिकाले सदुपयोग गर्न सफल भए। दर्शक महानुभावहरू, दिपेन्द्रले ब्रम्पटन वुल्भ्सका कप्तान समेत रहेका अस्ट्रेलियाको ओपनर ब्याटर डेभिड वार्नरलाई शानदार ढङ्गले रन आउट गरेका थिए, जुन नेपाली क्रिकेट समर्थकहरूले एकदमै खुसीका साथ हेरिरहेका छन्। यो भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ र दिपेन्द्रले जसरी आफ्नो फिल्डिङको कला देखाएका थिए, डेभिड वार्नर पनि एक किसिमले 3 छक परेको अवस्था रहेको थियो भने उनको फिल्डिङ देखेर वार्नर चकित पर्दै बाहिरिएका थिए। वार्नरले 20 बलमा 4वटा चौका प्रहार गरेर 25 रन बनाएर खेलिरहेको अवस्थामा दिपेन्द्रले उनलाई शानदार ढङ्गले रन आउट गरेका थिए। दर्शक महानुभावहरू, दिपेन्द्रको फिल्डिङको चर्चा नेपालमा मात्र होइन, विश्वमा मात्र होइन र अन्य जुनसुकै एउटा क्रिकेट खेल्ने नेसनहरूमा पनि हुने गर्दछ। त्यस्तै बलिङतर्फ दिपेन्द्रसिँङ ऐरीले 4 ओभरमा जम्मा 18 रन दिएर खेलकै सबैभन्दा इकोनोमिक बलर घोषित भएका थिए। दर्शक महानुभावहरू, यसरी सन्दीप लामिछानेपछि दिपेन्द्रसिँङ ऐरीले विश्वका विभिन्न देशमा हुने लिगहरूमा जसरी सहभागिता जनाइरहेका छन्, जसरी आफूलाई प्रमाणित गरिरहेका छन्, यस्तै नेपाली खेलाडीहरूमा सम्भावना र प्रतिभाको कमी छैन भन्ने कुरा उजागर गरेको छ। दर्शक महानुभावहरू, मात्र अवसर र एक्सपोजरको कमी हो नेपाली खेलाडीहरूलाई। यदि नेपाली खेलाडीहरूले विदेशी लिगहरूमा अवसर पायो भने त्यसलाई कसरी सदुपयोग गर्छन् भन्ने कुरा पनि नेपाली खेलाडीहरूले देखाइरहेका छन्। दिपेन्द्र जब टी ट्वान्टी विश्वकपबाट खेलेर फर्केपछि क्यानाडासँगै अन्य 4वटा विदेशी लिगमा खेल्नका लागि अनुबन्धित भइसकेका छन्। दर्शक महानुभावहरू, उनले क्यानाडामा जुन तरिकाले प्रभाव जमाएका छन्, अन्य लिगहरूमा पनि त्यसरी नै आफूलाई प्रमाणित गर्नेछन् भन्ने कुरामा दुई मत छैन। उनी दुबईमा खेल्दैछन्, सँगसँगै उनी स्कटल्यान्डमा पनि खेल्दैछन् र उनले वेस्ट इन्डिजमा हुने टी10मा पनि खेल्दैछन् र आफूलाई उनले अझ फराकिलो र ठुल्ठुला विश्वका खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्नेदेखि उनीहरूको अनुभव आफूसँग लिने र त्यो अनुभवलाई राष्ट्रिय टोलीको प्रदर्शनमा त्यसलाई समाहित गराउनका लागि उनले आफूलाई अझ महत्त्वपूर्ण र एउटा नेपाली क्रिकेट टोलीको खम्बाको रूपमा उनी उभिएका छन् र उनको अनुभवले नेपाली क्रिकेट टोली आगामी दिनमा लिग टूका विभिन्न खेलहरू खेल्दैछ। खास गरी क्यानाडा र अमेरिकामा नेपालले अब तत्कालै सिरिजहरू खेल्दैछ र ती ठाउँहरूमा नेपाली खेलाडीहरूको प्रदर्शनले पक्कै पनि महत्त्वपूर्ण फाइदा चाहिँ हुनेछ नेपाली टोलीलाई लिग टूका बाँकी खेल खेल्नका लागि, जसमा दिपेन्द्रसिँङ ऐरीको भूमिका अझ महत्त्वपूर्ण हेरिएको छ। दर्शक महानुभावहरू, क्यानाडामा दिपेन्द्रको शानदार प्रदर्शनका बावजुद भ्यान्कुभर नाइट्सले भने 6 विकेटले पराजित हुन पुगेको थियो, जहाँ सन्दीप लामिछानेले भने केही महँगा साबित भए र उनले 3 ओभरमा 1 विकेट लिँदै 39 रन खर्चेका थिए। उनी हिजोको खेलमा पनि केही महँगा साबित भएका कारण आफ्नो 4 ओभरको कोटा पनि पुरा गर्न सकेका थिएनन्। दर्शक महानुभावहरू, खेलाडी हो, कहिलेकाहीँ तलमाथि त भइ नै हाल्छ, तर सन्दीप लामिछानेले जसरी निरन्तर विकेट लिइरहेका छन्, 4वटै खेलमा उनी अहिलेसम्म विकेट विहीन भने भएका छैनन्। यसले गर्दा पनि उनको विकेट लिने जुन क्षमता छ त्यसमा अझ विकास भइरहेको हामीले पनि देख्न सक्छौँ। दर्शक महानुभावहरू, दिपेन्द्रसिँङ ऐरीले जसरी सफलता प्राप्त गरिरहेका छन्, आम क्रिकेट समर्थकहरू खुसी भएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तपाईँले दिपेन्द्रसिँङ ऐरीको लागि आगामी दिनमा के कस्ता सुझावहरू दिन चाहनुहुन्छ? उनलाई भविष्यमा अन्य लिगहरूमा पनि यस्तै किसिमका प्रदर्शन दोहोर्याउनका लागि सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। दर्शक महानुभावहरू, तपाईँले हाम्रो सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, ताकि हामीले जानकारी होस् कि हाम्रा समर्थकहरू कहाँ कहाँ हुनुहुन्छ भनेर। र यी कुराहरू तपाईँले लेख्नुभयो भने पक्कै पनि हामी आभारी हुनेछौँ र आगामी दिनमा हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।